आज चाहिँ हामी यहाँ कलङ्कीको नेपाल नेसनल हस्पिटलमा आएको छौँ होइन। अहिले जस्ट खाना खानलाई यता पछाडितिर आएको, अघि नै मैले लाइभमा सबै कुरा देखाएँ। अनि एक्सिडेन्ट भएको रहेछ है। एक्सिडेन्ट कस्तो भएको रहेछ भन्दाखेरि अहिले प्यासेन्जर चाहिँ आइसियुमा हुनुहुन्छ होइन। त्यस्तो टाइपको एक्सिडेन्ट भएको रहेछ। अब के कस्तो एक्सिडेन्ट भयो सबै कुराहरू यहाँ एकदम बुझौँ है। सो सर तपाईँलाई स्वागत छ है, स्वागत छ।
यस, धन्यवाद।
ल ल, तपाईँको अलिकति आफ्नो परिचय दिएर होइन, के कस्तो भएको थियो त्यो कुरा भनिदिनु।
मेरो नाम चाहिँ विक्रम तामाङ, म अहिले यहाँ बस्ने चाहिँ बौद्ध। अनि यो याङ्गो गर्ने क्रममा चाहिँ म यो राइड हान्दा हान्दै चाहिँ अहिले कलङ्की आइपुगेको थिएँ। अनि कलङ्कीबाट ठ्याक्कै एउटा राइड आउँदाखेरि तब चाहिँ म चाहिँ यता यो स्वयम्भू चोकमा थियो। अनि म चाहिँ यो राइड पाउँदा पाउँदै पनि अब टाढाको त पाएँ, लगभग 2 किलोमिटर 3 किलोमिटर थियो लिन जानुपर्ने पिकअप लोकेसन। अनि म चाहिँ अब यो अब बल्ल बल्ल पाएको युज पनि किन छोड्नु भनेर मैले त्यो लिन गएँ। उसले लिएर मैले आएर ठ्याक्कै यो लगभग 300-400 मिटर ठ्याक्कै तल झार्दाखेरि त्यो बाटो चाहिँ के भन्छ एउटा चाहिँ पिच भइसकेको रहेछ, अनि एउटा चाहिँ त्यो पिच हुन बाँकी मतलब पुरानो बाटो भनौँ न, त्यो उबड खाबड रहेछ। अनि त्यसमा चाहिँ त्यो टायर चाहिँ तलमाथि स्लिप भएर त्यो पछाडि बस्ने प्यासेन्जर चाहिँ हल्लिएर ल के भन्छ त्यो हल्लिनु भयो, उहाँले गर्दा म नि हल्लिएँ। अनि हामी दुवैजना लडियो। अनि उहाँलाई चाहिँ अब उहाँले चाहिँ त्यो पातलो पातलो त्यो ज्याकेट जस्तो अनि त्यो कस्तो सर्ट जस्तो कस्तो लाउनु भएको थियो, त्यही भएर उहाँलाई चाहिँ त्यो धेरै के भन्छ यो हाततिर यो यहाँनिर पुरै चोट आयो कि। अब किनकि मैले त यहाँनिर यो मोटो मोटो यो 4-5वटा लुगाहरू लगाएको छु नि त, अनि मलाई यहाँ दुख्न चाहिँ दुखेको छ, यहाँ हाततिर यो खुट्टातिर दुख्न दुखेको छ, तर त्यस्तो त्यो रगत आउनु तालले घाउ चाहिँ भएको छैन मलाई। अहिले उहाँ चाहिँ अहिले आइसियुमा हो कि खै केमा छ भन्नुहुन्छ।
हिँड्दै जाउँ। भन्नु भन्नु।
अनि
अच्छा, भन्नु भन्नु।
त्यो बेला चाहिँ मेरो स्पिड चाहिँ त्यही धेरै थिएन, लगभग कति 30-35को स्पिडमा थियो। अनि मलाई पनि थाहा थियो कि त्यो राइडर भएपछि यसरी चलाउनु हुँदैन, मान्छेको त्यो ज्यानमा खेलबाड गर्नु हुँदैन, त्यो स्पिड चलायो भने आफूले पनि नोक्सान हुन्छ, त्यो पछाडि बस्ने मान्छेले नोक्सान हुन्छ भनेर मैले त्यो बिस्तारै चलाइरहेको थिएँ। किनकि अगाडिपट्टि त्यो स्ट्रिट लाइट पनि थिएन, बाटो अलिक मधुरो मधुरो पनि थियो, अनि त्यही भएर म बिस्तारै चलाइरहेको थिएँ। त्यसरी बिस्तारै चलाउँदा चलाउँदै त्यो अब त्यस्तो हुन पुग्यो भनौँ न।
अनि हस्पिटल कसरी लिएर आउनुभयो?
त्यो के भयो भन्दाखेरि उहाँ चाहिँ ठ्याक्कै लड्नुभयो होइन, लड्नुभयो। मैले अरू कुरा केही पनि हेरेन, उहाँ घिस्रेर स्कुटर एकातिर, मोबाइल एकातिर मेरो, अनि उहाँ एकातिर भन्नुभयो। मैले सिधै गएर उहाँलाई यस्तो उचाल्न खोज्दाखेरि उहाँ चाहिँ त्यो रिङ्गटा लागेर त्यो चक्कर आए जस्तो बेहोस होला जस्तो भएर उहाँ चाहिँ त्यहाँ भमिट गर्नुभयो। मैले उठाउन खोज्दाखेरि उहाँलाई के भन्छ मैले सकेन क्या। अनि मैले अनि हत्तापत्ता यो मोबाइलहरू खोजेर स्कुटर रेडी पाएर मेरो स्कुटरबाट के तेल जस्तो हो कि सायद मोबिल हो कि के झरेको रहेछ। अनि
भन्नु भन्नु।
मैले त्यो मोबाइल निकालेर हत्तापत्ता अब मलाई त मान्छे बचाउनु छ, मान्छे बचाउनु छ, अनि म के गरौँ के गरौँ त्यो हुँदाखेरि मैले यो मोबाइलमा यो गुगल म्याप खोलेर नजिकैको हस्पिटल कुन छ भनेर हेर्दाखेरि त्यहाँबाट 400 मिटरको यो अगाडि यो नेपाल नेसनल हस्पिटल भन्ने यो रहेछ। ठ्याक्कै मैले यहाँ ल्याएर उहाँलाई, म त खासमा त मैले बाहिरबाट देखाएको त उहाँलाई त यो के भन्छ बाहिरी घाउहरू रगत आएको मैले देखेँ नि त मैले। अनि म त उहाँलाई के भन्छ मसँग अलिअलि पैसा पनि थियो, खर्च पनि थियो, अनि म त उहाँलाई चाहिँ यो मलमपट्टि गराउँला, यो के के हुन्छ त्यो चाहिँ टासटुस गरौँला भन्ने मेरो विचार थियो। अनि ठ्याक्क हस्पिटलमा आउँदाखेरि अनि हस्पिटलबाट चाहिँ यो रगत आएको छ, उहाँ चाहिँ धेरै भमिट गर्दै हुनुहुन्छ भनेर होइन के के भन्नुभयो। अनि औषधिहरू ल्याउँदै गयो, अनि कति 200 300 400 गर्दा गर्दै औषधि नै अहिले 10,000 भन्दा बढी पुग्यो अहिले औषधि नै अहिले।
अनि अहिले टोटल त्यसपछि उहाँ चाहिँ आइसियुमै राख्नुभयो?
हजुर, अहिले आइसियुमै छ अहिले उहाँ चाहिँ। अहिले चाहिँ यो बाहिर हस्पिटलमा, यहाँ चाहिँ एमआरआई हुँदैन अरे, अनि बाहिर हस्पिटलमा एमआरआई गर्नु।
कुन हस्पिटल जानुभएको छ एमआरआई गराउनु?
यो महाराजगञ्जको यो शौर्य हस्पिटल हो कि।
ए महाराजगञ्जको। अनि फेरि आउनुहुन्छ एकछिनमा होइन?
हजुर, यहीँ त्यहाँ एमआरआई गरेर त्यहाँ कस्तो हुन्छ, अपरेसन गर्नुपर्छ कि पर्दैन भनेर लास्टमा यहीँ आउनुहुन्छ। अनि
अहिलेसम्म त्यस्तो खर्च कति आएको छ त्यो अरू बाँकी छोडेर अहिलेसम्म यहाँको मात्र?
यहाँको मात्र यो औषधिको नगरिकन ट्याक्कै भन्नुपर्दाखेरि ट्याक्कै 40,000 आयो।
40,000 आयो। अनि तपाईँ कति बजीदेखि यहीँ हुनुहुन्छ?
40,000। म बिहान 2 बजीदेखि।
हो, खानासाना पानी के खानुभयो?
छैन, केही पनि खाएको छैन।
सो त्यही भएर चाहिँ म पनि भोकै थिएन, उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो। त्यसपछि हामी दुई अहिले पनि उहाँलाई लिएर आएको छौँ यहाँ खाना खानुको लागि। यहाँ खाना बनिरहेको छ। अनि तपाईँले मलाई चाहिँ कसरी थाहा पाउनुभयो मैले नै भन्नुपर्छ भनेर?
तपाईँको टिकटक मैले पहिलादेखि नै हेरिरहेको थिएँ। अनि तपाईँले यो राइडरहरूको इस्युहरू उठाउँदै जानुभएको थियो। अनि आज ठ्याक्कै मलाई पनि त्यस्तै पर्यो। अनि मेरो पनि केही गुनासोहरू, यो प्रब्लमहरू तपाईँले सेयर गर्न पाएँ मन हल्का हुन्थ्यो कि भनेर तपाईँलाई मैले त्यहाँ भेटेर तपाईँले जिमेलमा अनि नम्बरमा यो म्यासेज गरेको।
हो। नै ठिक छ, टेन्सन नलिनु। हाम्रो तर्फबाट जे गर्न सक्छौँ डिस्काउन्ट सिस्काउन्टदेखि लिएर सबै कुरा हामी गर्छौँ होइन। अनि तर अब एउटा कुरा के हो भन्दाखेरि तपाईँहरूले पनि कम्युनिटीलाई हेल्प चाहिँ गर्नु पऱ्यो बढाउनको लागि, कम्युनिटी ठुलो सस्टेन गराउनको लागि तपाईँहरूले पनि हेल्प गराउनु पऱ्यो। देखेर नदेखेको जस्तो लापरवाही गराउनु भएन। जस्तै तपाईँले म्यासेज आयो, मैले देख्ने बित्तिकै तपाईँलाई कन्ट्याक्ट गरेर आफै पुगेँ नि यहाँ।
हजुर।
तर तपाईँले पनि त्यसरी चाहिँ देखेर नदेखे जस्तो तपाईँहरूले पनि गर्नु भएन। जस्तै तपाईँले कम्युनिटीलाई देखेर पनि नदेखे जस्तै गर्नुभएको थियो नि त अगाडि।
हजुर।
कसरी सस्टेन गराउन सकिन्छ त्यो तपाईँहरूले सोच्ने हो होइन। ल अब त्यो गरौँ, बाँकी कुराहरू के कस्तो हुन्छ म उहाँसँग रिचमै हुन्छु, सबै कुराहरू म तपाईँहरूलाई भन्दै गर्छु होइन। त्यही हो, अहिले खानासाना खाउँ होइन।
ए हुन्छ।
ल, बाँकी केस तपाईँहरूलाई पछि भनौँ ल, अहिले बुझिहाल्नुभयो तपाईँले। हो।